नेपाल सरकारको चाहिँ धेरैवटा काम हुन्छ होइन, अर्थ मन्त्रालयले अर्थतन्त्र सम्हाल्नका निमित्त, अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त काम गर्ने गरे पनि राजनीतिक तहबाट उसको ध्यान भड्किन सक्ने स्थिति हुन्छ। तर राष्ट्र ब्याङ्क भनेको एकाग्र बनेर अर्थतन्त्रमा कुन चाहिँ उपकरण चलाउनु पर्ने, कुन नचलाउनु पर्ने, कहाँ चलाउँदा के हुनुपर्ने भन्ने चाहिँ त्यो एनालाइसिस गरेर बसेको हुन्छ। कोरोना महामारी फैलियो, रुस युक्रेन युद्ध भयो, प्यालेस्टाइनमा तनाव सिर्जना भयो, त्यसबाट अबको 2, 4 वा 5 वर्षपछि नेपालको ब्याङ्किङ क्षेत्र अर्थतन्त्रमा चाहिँ समस्या उत्पन्न हुन सक्छ है भन्ने खालको एनालाइसिस चाहिँ कता कता नभएको जस्तो देखिन्छ क्या।
होइन, त्यो यस्तो हो, विश्वका जस्तोसुकै विकसित राष्ट्रहरूले पनि त्यो चाहिँ आफूमा के समस्या आउन सक्छ भन्ने कुराको ठ्याक्कै त्यो रकेट साइन्स जस्तो प्रक्षेपण गर्नलाई चाहिँ सकेका हुँदैनन् होइन। अब भलै अलिकति बेसी सकेका हुन सक्छन्, त्यो कुरा हो। त्यसमा हामीले गर्नै नसकेको भन्ने खालको कुरा होइन।